नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, जारी आर्थिक वर्षको बजेट अधिवेशनमा बुधबारदेखि संसदमा छलफल सुरु भएको छ, जहां सांसदहरूले देशका विविध विषयमा आवाज उठाएका छन्। भारत र चीनबीच नेपाललाई व्यवस्था गर्दै नेपाली भूमि दार्चुलाको लिपुलेकमा व्यापारिक नाका खोल्ने सम्झौता गरे विरुद्ध सांसदहरूले चर्को आवाज उठाएका छन्। नेपाल, चीन र भारतको त्रिदेशीय सिमानामा भारत र चीनले एकलौटी ढङ्गमा नाका खोल्ने सम्झौता गर्दा पनि नेपाल सरकार चुपचाप बसेको भन्दै सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। सांसदहरूले भारत र चीनबीच लिपुलेकको विषयमा सम्झौता भएको 2 महिना बितिसक्दा पनि संसदलाई औपचारिक जानकारी नदिनु रहस्यमय भएकाले सरकारको धारणा माग गर्दै त्यसका लागि सभामुख सुभाष चन्द्र नेम्वाङले सरकारलाई बिहिबारको बैठकमा सम्झौताबारे जानकारी दिन निर्देशन दिएका छन्।
यस सम्बन्धमा यथार्थ कुरा के हो, सरकारले यस सम्बन्धमा अहिलेसम्म के गरिरहेको छ, के भइरहेको छ, त्यो संसद मार्फत जनताको जान्ने अधिकार छ। त्यसैले यसतर्फ सरकारको म गम्भीर ध्यानाकर्षण गर्दै व्यवस्थापिका संसदको अर्को बैठक अर्थात् भोलिको बैठकको सुरुवातमा सरकारले सदन समक्ष उपस्थित भएर यस सम्बन्धी विवरण सदनलाई जानकारी गराओस् भनेर म निर्देश गर्दछु।
बजेट अधिवेशन अन्तर्गत बुधबारको संसद बैठक सुरु हुनासाथ समय मागेर सांसदहरूले लिपुलेकका विषयमा चीन र भारत बीच भएको सम्झौता र नेपाल सरकारको मौनताका विषयमा आवाज उठाएका थिए।
लिपुलेखलाई त म चाहिँ व्यापार त म नाका बनाउने भारतीय शासक र चिनिया शासकको बिचमा जो समझदारी भयो, जो सम्झौता भयो, यो नेपालीको लागि ठुलो चोट हो, ठुलो हस्तक्षेप हो। त्यस कारणले हाम्रो नेपालमा सत्तामा बस्ने साथीहरू किन चुप लाएर बस्नु भएको छ? तपाईँहरू चुप लाएर बसेको पनि त्यो नेपाली जनताले थाहा पाएका छैनन्। तपाईँहरूको आफ्नो स्वार्थले, आफ्नो चाहिँ मतलबले सत्ता केन्द्रित भयो त सत्ता स्वार्थको कारणले त्यत्रो भूभागमा तपाईँ चाहिँ दुईटा बलिया देशले कालान्तरमा यस्तो हुने छ कि तपाईँ चाहिँ मिल्दै जाँदा, व्यापारिक सम्झौता गर्दै जाँदा, स्वार्थ पुरा हुँदै जाँदा दुईटा ठुला राष्ट्रले तपाईँ चाहिँ नि यहाँ अघोषित रूपमा नेपाललाई तपाईँ चाहिँ उपनिवेश बनाउने बाँडफाँड गरेरै खाँदा पनि हुन त तपाईँहरू जता परे पनि अब चुपै लाएर केही न केही सहुलियत त हुन्छ। सिक्किमका शासकहरूलाई के भएको छ र? सिक्किम भारतमा विलय भए पनि त्यहाँको सत्तामा बसेर सत्ताको रसास नदेखे जस्तो हामी देशभक्त भएर चाहिँ लबेला सुरुवाल टोपी लाएर हिँडिरहेका छौँ। त्यस कारणले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर हामी मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, परराष्ट्र मन्त्री भए पनि यसको महत्त्व रहन्न। त्यस कारणले सरकारले स्पष्ट क्लियर गरोस् कि तपाईँ चाहिँ लिपुलेखमा चाहिँ भारत र चीनको बिचमा जो सम्झौता भएको छ त्यसबारे यहाँ नेपाल सरकारको के नीति हो?
नेपालको भूमि लिपुलेकमा विदेशी अतिक्रमण भएको नेपाली सञ्चार माध्यममा आइसकेको छ। भारतले सेना राखेकोले अरू देशले त्यो भूमि भारतकै भूमि सम्झने भएकोले पनि सरकारले पहिले नै भन्नुपर्ने हो। यसमा सरकार किन मौन रहेको छ? यो स्पष्ट भारतीय विस्तारवाद नै हो। कसैको निजी जग्गामा कसैले मिच्छ भने 35 दिनभित्र उजुर गर्नुपर्ने नियम बनाउने हामी हाम्रो देशको भूमि कसैले वा विदेशीले वा भारतले मिच्दछ भने हामीले अन्तर्राष्ट्रिय अदालतमा किन मुद्दा राखेका छैनौँ? हाम्रो देश हो भनेर हामीले किन दावी गर्न सकिरहेका छैनौँ? र साथसाथै यसमा भारत दोषी छ। भारतले तत्काल लिपुलेकबाट, कालापानीबाट भारतको सेना फिर्ता गर्नुपर्दछ भन्ने माग पनि राख्छु।
त्यस्तै ए माओवादीका सांसद जनार्दन शर्माले नेपाली भूमिका विषयमा अन्य देशले निर्णय गर्दा सरकारको धारणा किन आइरहेको छैन प्रश्न गर्दै तत्काल सरकारले यस विषयमा आधिकारिक धारणा दिनुपर्ने बताएका छन्।
नेपालको अखण्डतामाथि जब आँच आउँछ र त्यसले साँच्चीकै हाम्रो मुटुमा चोट लाग्छ। नेपाली भूभागलाई हाम्रा छिमेकीहरूले, ठुला राष्ट्रहरूले हाम्रो भूभाग भित्र उनीहरूले आफ्नो ढङ्गले निर्णय गर्ने र सम्झौता गर्ने काम भइरहेको छ। लिपुलेकको प्रसङ्ग मैले यहाँ उठाउन खोजेको हुँ। भूभागमाथि हस्तक्षेप गर्ने कुरा यो किमार्थ स्वीकार्य हुँदैन, यो कुरा मान्न सकिँदैन। नेपालको भूभाग हो भन्ने कुरा लिम्पियाधुराको प्रसङ्ग उठिरहेको बेलामा लिपुलेकमा आएर जुन सम्झौता सन्दर्भमा सम्झौता भएको छ त्यो कुराप्रति हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट म आपत्ति जाहेर गर्न चाहन्छु। सरकारले यसबारेमा के कदम उठाएको छ, किन सरकारले आफ्नो दृष्टिकोण अगाडि सारिरहेको छैन र कूटनीतिक रूपले यसलाई हल गर्नुपर्ने कुरा किन भइरहेको छैन? यति गम्भीर विषयमा पनि सरकार मौन भइरहेको हुँदा यो साँच्चीकै दुःख लाग्दो कुरा हो। हामी नेपाली सार्वभौम छौँ र हाम्रो सार्वभौमिकतामाथि, हाम्रो अखण्डतामाथि प्रश्न उठिरहेको छ र यति बेला हामी चुप लागेर बस्न सक्दैनौँ। यो कुरा सरकारले तत्काल समाधान गरोस् र यो सम्मानित सदनलाई सरकारको के दृष्टिकोण स्पष्ट गरोस्, आजै स्पष्ट गरोस् भनेर म सभामुख मार्फत माग गर्न चाहन्छु।
त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय श्रम समितिले लिपुलेक सम्झौताका बारेमा धारणा माग्दा समेत सरकार मौन बसेका प्रति आक्रोश व्यक्त गर्दै भने, कतै नेपालले आफ्नो भूमिको अधिकार अरूलाई नै सुम्पिएको त होइन?
नेपाल, भारत र चीनको त्रिदेशीय सीमा बिन्दुको रूपमा लिपुलेक नेपालको अभिन्न भूभाग हो, यसमा कुनै विवाद छैन। तर गत मे महिनामा भारतीय प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा भारत र चीनका बीचमा भएको सम्झौतामा लिपुलेक नाकालाई प्रयोग गरेर दुई देशका बीचको व्यापार अभिवृद्धि गर्ने विषय उल्लेख भएको छ। त्यसबाट नेपालको अभिन्न भूभाग अतिक्रमणमा परेको शङ्का व्यापक रूपले बढिरहेको छ। सम्मान्य सभामुख महोदय, यो सम्झौताले नेपालको अभिन्न अविभाज्य भूभागलाई फेरि विवादमा तान्ने प्रयास गरेको छ। सम्झौता भएको 1.5 महिना बितिसकेको छ। यस सम्बन्धमा आम सञ्चार माध्यममा नागरिक समाजले बेला बेलामा चर्चा गरिराखेका छन्। यही गरिमामय सदनको गत विशेष अधिवेशनमा त्यसबारेमा संक्षिप्त चर्चा पनि भएको थियो। यसै गरी संसदीय समितिले सम्बन्धित मन्त्रीलाई बोलाएर यस सम्बन्धमा स्पष्ट पार्न आदेश पनि गरेको थियो। तर सम्मान्य सभामुख महोदय, नेपालको भूभागका सम्बन्धमा छिमेकी मुलुकहरूबाट भएको यो सम्झौताका बारेमा आजसम्म सरकार मौन रहेको छ। सरकार बोलिराखेको छैन। यो सरकारको मौनताको रहस्य के हो? के नेपालको यो लिपुलेक भूभाग प्रयोग गर्नको निमित्त नेपाल सरकारले भारत र चीनलाई स्वीकृति दिएको हो? के सरकारको स्वीकृति अनुसार नै यो काम भएको हो?
संसदमा नेकपा मालेका महासचिव सीपी मैनालीले नेपालको सार्वभौमिकतामा खलल पुर्याउने खतरा हुने गरी दुई देशबीच भएको सम्झौता खेदजनक भएको भन्दै तत्काल उक्त सम्झौता सच्याउन नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्ने धारणा राखेका छन्।
65 सालमा जो चीन भारत सीमा द्वन्द्व भएको बेलामा अब यो लिपुलेक र यस प्रकारले त्यो हाम्रो भूभाग चाहिँ 18 सालपछि यस प्रकार भारतको सेनाको भारतको जुरिडिक्सनमा उसको प्रशासनमा रहिआएको छ, जसको विषयमा दिएको हो कि लिम्पियाधुरा लिपुलेकदेखि उताको भाग चाहिँ अझै निश्चित गर्न बाँकी भनेर हाम्रो तथ्य प्रमाणले कामले गर्दा हाम्रो भूभाग खण्डित हुने हो कि हाम्रो सार्वभौमिकता त्यहाँ लिम्पियाधुरासम्मको सार्वभौमिकता हाम्रो र सरकारले यसबारेमा आफ्नो पोजिसन क्लियर गरोस्।
त्यसैगरी लिपुलेक बारेका जानकार दार्चुलाका एमाले सांसद गणेश ठगुन्नाले लिपुलेकबारे चीन र भारत बीच भएको सम्झौता तत्काल सच्याउनु पर्ने बताएका छन्।
नेपालको स्वामित्वमा आउनुपर्छ भनेर आवाज उठाइरहेका छन्। त्यस भेगकै एउटा जनप्रतिनिधिको नाताले र यो दार्चुला जिल्लाको बासिन्दाको हैसियतले र नेपाली नागरिकको हैसियतले पनि हामीहरूले त्यही क्षेत्रमा पनि पटक पटक गएर सीमा सम्बन्धी नेपालको हक स्थापित हुने कुराको लागि हामीले पनि एउटा पहल र प्रयास गरेका हौँ। र अहिले भारतले लिपुलेक क्षेत्र आफ्नो स्वामित्वमा लिएको धेरै वर्ष भइसकेको छ, तर चीन सरकारले समेत भारतीय स्वामित्वलाई पुष्टि गर्ने किसिमले जुन किसिमको एउटा व्यापार सम्झौता गर्यो, यसबाट चाहिँ नेपाली जनताहरूले झस्किनुपर्ने अझ अवस्था आएको छ। किन भन्दाखेरि हामीहरूले समयमा सजग भएनौँ, समयमा हामीले आफ्नो भूमिप्रति आफ्नो अधिकारप्रति हामीले त्यो कुरालाई स्थापित गर्न सकेनौँ भने भोलि अन्तर्राष्ट्रिय समुदाय र अरू देशहरूले पनि भारतीयहरूले गरेको त्यो सीमा अतिक्रमणलाई मान्यता दिन सक्छन् र नेपालको भूमि गुम्न सक्छ, नेपालको सार्वभौम सत्ता र अखण्डता गुम्न सक्छ भन्ने कुरालाई आधार मानेर हामीहरूले आवाज उठाइरहेका छौँ। सरकारका परराष्ट्र मन्त्रीदेखि लिएर प्रधानमन्त्रीज्यूसम्म पनि हामीले यसबारेमा ध्यान आकर्षण गराएका छौँ र पछिल्लो भारत र चीनको बीचमा भएको जुन एउटा सम्झौता छ त्यसको बारेमा सरकारले छिट्टै आफ्नो ध्यान केन्द्रित गरेर छिट्टै आफ्नो धारणा सार्वजनिक गरोस्।
निसन्देह दार्चुलाको लिम्पियाधुरा स्थित लिपुलेक नेपालकै हो, जसलाई इतिहासदेखिको नाप नक्सा र प्रमाण पुष्टि गर्दछ। तर पनि हाम्रो भूमिमा व्यापारिक नाका खोल्ने विषयमा भारत र चीनले नेपाललाई व्यवस्था गर्दै मनलाग्दी ढङ्गमा सम्झौता गरेका प्रति धेरै पछि भए पनि नेपालको संसदमा गम्भीर छलफल सुरु भएको छ। यस्तो सम्झौताबारे नेपाल सरकार यत्तिका समयसम्म चुपचाप बसिरहेका प्रति सांसदहरूले उठाएका प्रश्नको सवाल गम्भीर छ र यसबारे सरकारले जवाफ दिनुपर्नेछ। संसदमा लिपुलेकको यो सन्दर्भपछि उठेका अरू सन्दर्भ बीच बजेट बहस र अन्य सामग्री सहित उपस्थित हुन्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी जारी आर्थिक वर्षको बजेट अधिवेशन क्रममा संसदमा उठेका देशका गम्भीर विषयबारे सांसदहरूको भनाई प्रस्तुत गरिरहेका छौँ। अब बाँकी सन्दर्भ।
व्यवस्थापिका संसदको यस वर्षको बजेट अधिवेशनमा सरकारले पेश गर्ने आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको छ। बुधबारको संसद बैठकमा अर्थमन्त्री रामशरण महतले बजेटका प्राथमिकताबारे आफ्नो धारणा राखेका छन्।
आर्थिक वृद्धि दरलाई उच्च राख्दै न्यायपूर्ण, समावेशी र समुन्नत अर्थतन्त्रको निर्माणका लागि ठोस आधारशिला खडा गर्नु जरुरी छ। यसका लागि संरचनागत तथा संस्थागत सुधारका माध्यमबाट उत्पादन प्रक्रियामा रहेका अवरोधहरू हटाउँदै सबै क्षेत्रबाट सरकारी, निजी र अन्य सबै क्षेत्रबाट लगानी वृद्धि गर्ने वातावरण बनाउनु पर्नेछ। साथै विगतमा थालनी गरिएका आर्थिक सुधारका कार्यक्रमहरूलाई थप परिमार्जनसहित कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। व्यवस्थापिका संसदमा प्रस्तुत गरिने आगामी आर्थिक बजेट यिनै उद्देश्यतर्फ उन्मुख रहने कुरा माननीय सदस्यहरूलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, भूकम्पले ल्याएको विपदलाई नवनिर्माणको अवसरमा बदल्दै समृद्ध नेपालको रूपरेखा कोरिएको संकेत आम जनतालाई दिई मुलुकको राजनीति, प्रशासन र समग्र शासकीय प्रणालीप्रति आम नेपालीको विश्वास दरिलो पार्नु आजको प्रमुख राष्ट्रिय चुनौती हो। भूकम्पले क्षतिग्रस्त गाउँ, सहर, बस्ती, प्राचीन सांस्कृतिक तथा पुरातात्विक धरोहर तथा पूर्वाधारका संरचनाहरूलाई निश्चित समयावधिभित्रै पुनर्निर्माण गरी आर्थिक क्रियाकलापलाई तीव्रता दिनुपर्ने आवश्यकता रहेको छ। भूकम्पले अर्थतन्त्रमा पारेका प्रभावका कारण आर्थिक क्रियाकलापहरू अवरुद्ध हुन गई राजस्व परिचालनमा गिरावट आउने देखिएकोले सोको पूर्तिका लागि थप स्रोतको खोजी गर्नु अर्को चुनौती रहेको छ। साथै वैदेशिक सहायताको उपयोग क्षमतामा रहेको कमजोरी सुधार गर्दै मुलुकको प्राथमिकता र आवश्यकता अनुकूलका आयोजना र कार्यक्रमहरूमा वैदेशिक सहायताको परिचालन गर्नु जरुरी छ। भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणका लागि लाग्ने स्रोतको पहिचान गर्न अन्तर्राष्ट्रिय विज्ञहरू सम्मिलित टोलीले आवश्यकता पहिचान गरिसकेको छ। सो अनुसार तत्कालका लागि कुल 6 खर्ब 67 अरब रुपियाँ लाग्ने अनुमान गरिएको छ। यसका लागि हालै काठमाडौँमा आयोजना गरिएको नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनमा मित्र राष्ट्र तथा दात्री समुदायबाट वचनबद्धता भएको सहयोगका साथै आन्तरिक स्रोत समेत परिचालन गर्नुपर्नेछ।
अर्थमन्त्रीले बजेटको प्राथमिकताका विषयमा आफ्नो धारणा सहितको भनाइ राखेपछि सांसदहरूले बजेट छलफलमा भाग लिएका थिए। बजेटमाथिको छलफलमा भाग लिँदै नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले भूकम्पले ध्वस्त बनाएका भौतिक संरचना पुनर्निर्माणदेखि सुरक्षित र एकीकृत गाउँ तथा सहर बस्ती विकास योजना सञ्चालन गर्न अर्थमन्त्रीलाई सुझाव दिएका छन्।
खास गरिकन अर्थ, यो कानुन र प्रशासन, सामान्य प्रशासन तीनटा मन्त्रालयले भएर एउटा जवाफदेही ऐन सुरक्षित बस्ती विकास योजना एउटा अर्को त्यसमा राख्नुपर्नेछ। त्यसको अतिरिक्त म अर्को एउटा कुरा पनि के सम्झाउन चाहन्छु भने अब योजना बनाउँदा अझ अब अर्थ सञ्चालन गर्दा अहिले भूकम्पले जति जिल्लालाई बढी प्रभावित पार्यो त्यस्तै भूकम्प कतिपय जिल्लामा त्यो भूकम्पको धक्का पुगेन, कम भयो, तर त्यो भूकम्पको धक्का अरू ठाउँमा पुग्दैन भन्ने कुरा छैन। अब त्यहाँ पुग्दाखेरिमा हुने खतरा, त्यो सिँचाइ दिएका ठाउँहरूमा लगेर सहर बसाउने योजनाहरू चाहिँ यहाँ आएको छ, यसलाई पनि करेक्सन गर्नुपर्छ। यो मध्य पहाडी राजमार्गका बिचमा बनाउने 10वटा यो चाहिँ जुन सहरहरू भनिएको र यसलाई पुनरावलोकन गर्नुपर्छ र कहाँ कहाँ चाहिँ यो सहर बसाउने हो, कुन ठाउँको सट्टामा कुन ठाउँमा गर्ने हो। खास गरी सिँचाइ सुविधा कम भएका तर त्यस्तो किसिमको ठाउँ बलियो ठाउँहरू त्यस्तो ठाउँ हेरेर चाहिँ नि अब सहरहरूको बस्तीहरूको विकास गर्नु जरुरी छ।
त्यस्तै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका नेता भरत मोहन अधिकारीले बजेट निर्माण गर्दा भूकम्प पीडित नागरिकका लागि राहत तथा पुनर्निर्माणमा केन्द्रित हुन पर्ने भन्दै अधिकार सम्पन्न पुनर्निर्माण प्राधिकरण गठन गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै पूर्व अर्थमन्त्री एवं एकीकृत नेकपा माओवादीका नेता बाबुराम भट्टराईले बजेटलाई कर्मकाण्डी जस्तो औपचारिकतामा मात्रै सीमित नबनाउन आग्रह गरेका छन्। त्यस्तै संसदको बजेट छलफलमा सहभागी अधिकांश सांसदहरूले बजेट विकास उन्मुखका साथै भूकम्प पीडित नागरिकका लागि राहत र पुनर्निर्माणमा केन्द्रित हुन पर्नेमा जोड दिएका छन्। त्यस्तै असार 15 मा आयोजित रोपाई कार्यक्रममा कृषि मन्त्री हरि पराजुलीले महिलामाथि दुर्व्यवहार गरेको भन्दै सांसदहरूले संसद बैठकमा मन्त्री पराजुलीको आलोचना गरेका छन्। ए माओवादीका सांसद जनार्दन शर्मा, नेपाल मजदुर किसान पार्टीकी नेत्री अनुराधा थापा लगायतले मन्त्री पराजुलीलाई कानुन बमोजिम कारबाही गर्नुपर्ने माग गरेका छन्।
कृषि मन्त्रीज्यूले हिजो गर्नुभएको क्रियाकलाप, रोपाई जात्राको नाममा उहाँले खेल गर्नुभएको महाजात्रा र त्यहाँ महिलाहरूको मतलब जुन किसिमले अपमान भएको छ, जुन किसिमको असहज स्थिति यहाँ सिर्जना भएको छ, त्यो आज यो देशका विभिन्न सञ्चार माध्यमले सार्वजनिक गरेका छन्। यस्तो आपत्तिजनक कुरा सरकारका मन्त्रीहरूले गरिरहँदा जनताले यसलाई कसरी बुझ्ने, हामीले त्यसको के जवाब दिने र सरकारले यसको बारेमा पनि जवाब दियोस्। के यो महिलाहरूलाई सार्वजनिक ठाउँमा ठुला पदहरूमा बस्दैमा उनीहरूमाथि अभद्रतापूर्वक व्यवहार गर्न मिल्छ कि मिल्दैन? सरकारको जिम्मेवार ठाउँमा मन्त्री जस्तो मान्छेले यो गर्न मिल्छ कि मिल्दैन? यो आम जनताबाट उठेको प्रश्न हो, सञ्चार माध्यममा आएको प्रश्न हो। मैले सञ्चार माध्यममा हेरेको हुँ र अहिले पनि थुप्रै ती क्षेत्रबाट महिलाहरूको त्यो आवाज आइरहेको छ। यो पनि यो सम्मानित सदनमा म राख्न चाहन्छु। सभामुख मार्फत म सरकारसँग यसको पनि स्पष्ट जवाब चाहन्छु।
कृषि मन्त्रीको रवैया वा गतिविधि आपत्तिजनक छ, त्यसैले कानुन बमोजिम कारवाही गर्नुपर्दछ भन्ने माग सबभन्दा पहिला राख्न चाहेँ।
ठूलो मात्राको वैदेशिक सहायताको घोषणाबीच यस वर्षको बजेट अधिवेशन सुरु भएको छ। बजेट भूकम्प पीडित नागरिकका लागि राहत हुने गरी र भौतिक संरचनाको पुनर्निर्माणमा जोड दिँदै देशलाई समृद्धिको दिशामा अघि बढाउन सक्ने खालको आओस्। आम नागरिक यही चाहिरहेका छन्।
दर्शकवृन्द, जारी वर्षको बजेट अधिवेशन क्रममा उठेको सबैभन्दा गम्भीर विषय लिपुलेकबारे सरकारको धारणा प्रतीक्षित छ। यससँगै बजेटबारे भएको बहस एक गम्भीर सवाल यस कारण हो कि ठूलो भूकम्पपछि देशको एक भूगोल क्षतविक्षत छ, साथै संसारभरका शुभचिन्तक तथा सहयोगी दातृ निकायले महत्त्वपूर्ण सहयोग गरेको सरकारले भनेको छ। यस्तो अवस्थामा बजेट विनियोजनको स्वरूप र दृष्टिकोणले देशको दूरगामी परिवर्तन र अपरिवर्तनलाई संकेत गर्दछ। यस कारण पनि यस पटकको बजेट विनियोजन एक ऐतिहासिक दायित्वबोध र परिवर्तनको सुनौलो रेखा सहितको हुनुपर्दछ भन्ने धारणा सांसदहरूले राखेका हुन्। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।